मान्छे हिजो टुँडिखेलमा जुन किसिमले घटना घट्यो यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
यो उचित होइन। आफ्नो अभिव्यक्ति आफ्नो ठाउँबाट दिने हो।
हामीले ल्याएको बहुदलीय व्यवस्था, हामीले ल्याएको गणतन्त्र, हामीले निर्माण गरेको संविधान नेपालमा सबैभन्दा छिटो कम क्षतिमा हामीले राजनीति परिवर्तन गर्यौँ। तर हामीले त्यही क्रममा देशको आर्थिक विकास गर्न सकेनौँ। अहिले विकास भएको टेक्नोलोजीमा युवाहरू जसरी इन्भल्भ भइरहेका छन् त्यसलाई मिट गर्ने हामीले काम पनि गर्न सकेनौँ। त्यसै कारणले गर्दा मैले पहिले पनि भनेको छु, हामीले समाजमा के कुरा उठ्दैछ त्योभन्दा पहिले नै सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भनेर मैले सदनमा पनि बोलेको छु। हामीले धेरै भाषण गर्ने, काम कम गर्ने, विश्वका अरू देशमा पनि विभिन्न घटनाहरू घट्ने कारणले गर्दाखेरि युवाहरू हामीसित आक्रोशित छन् भन्ने दृष्टिकोणले मैले बुझेको छु।
त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ सरकार पक्षले चाहिँ के गर्नु पर्ला? फेरि सरकार पक्षकै हो हजुर माननीय।
मैले यो कुरालाई सदनमा पनि भनेको छु, मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु। एउटा किसानले के चाहन्छ? एउटा किसानले मल चाहन्छन्, बिउ चाहन्छन्, सिँचाइ चाहन्छन्, बजार चाहन्छन्, बिचौलियाबाट मुक्त हुन चाहन्छन्। एउटा बिरामीले सस्तो औषधि चाहन्छ, जो हामीले गर्न सक्छौँ। G2G प्रणालीबाट मात्रै औषधि किन्ने हो भने अहिले हामी धेरै कममा औषधि हामीले प्राप्त गर्न सक्छौँ। एउटा सीमान्तकृत वर्गले आफ्नो गाउँमा नदी छ कि त्यो नदीबाट हाइड्रो निकाल्दा सेयर हुन चाहन्छ, त्यो दिनलाई हामीले कसैले रोक्न पर्दैन, सरकारले निर्णय गर्दै हुन्छ। मैले यहाँ सदनमा यो कुरा पनि उठाइसकेको छु। अब अहिलेका युवाहरूले के चाहन्छन् भन्दा सबैभन्दा धेरै 2 लाखभन्दा बढी अहिले एसईई पूरक परीक्षा दिएर छन्। तिनी असफल हुने बित्तिकै तिनलाई चाहिँ प्लम्बरिङमा, तिनलाई बिजुलीमा, तिनलाई चाहिँ टायर बनाउनेमा हामीले जोडिदियौँ भने त कमसेकम दिनको 2000 3000 कमाउँछन् नि। त्यस कारणले सरकारको इच्छा शक्ति हुन पर्यो काम गर्नका निम्ति, रोजगारीका दिनका निम्ति विभिन्न IT छ, अब नर्सिङ छ। अहिले तपाईँलाई 20,000 नर्सिङ पढ्न चाहिरहेका छन्, तपाईँको कोटा जम्मा 2000 छ। तपाईँले 18, 15, 20 हजार बनाइदिनु तपाईँलाई के को दुःख हो? त्यस कारण तपाईँले युवाहरूलाई बोल्ने नबोल्ने गराउनलाई, नारा नलगाउने गर्नलाई तिनलाई तपाईँले अवसर दिनुहोस्। धेरै कहाँ पो छन् त, सबै विदेश गइसकेका छन्। त्यस कारण तपाईँ समयअनुसार चल्न नसक्दाको प्रतिफल हो भन्ने कुरा मैले यसरी हेरेको छु।
यो घटनाले चाहिँ जसरी बङ्गलादेशमा घटना घट्यो त्यतातिर जान सक्छ भन्ने केही आकलन पनि हुन थालेका छन्, के त्यो हुन सक्छ?
बङ्गलादेश चाहिँ बनाइदिन्छौँ भनिसक्यो त्यो युवाहरूले।
यो सत्तामा बस्ने नेताहरूले, सरकार सञ्चालन गर्नेहरूले, आफूले मन्त्री छान्नेहरूले, प्रधानमन्त्री बन्ने र बनाउनेहरूले बुझ्नुपर्छ यति कुरा।
हस्, धन्यवाद। खेलमा जुन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि जुन किसिमले चाहिँ भाषण गर्दा गर्दै हो हल्ला भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हेर्नुहोस्, यो नेपाल राष्ट्र अत्यन्त लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो। मेरो यसबारेमा सानो टिप्पणी के छ भनेपछि, गौरा पर्व भने नेपालीहरूको एउटा ठुलो, त्यो पनि सुदूरपश्चिमको त अत्यन्तै संवेदनशील पर्व हो। म के चाहन्छु, केही आफ्नो प्रतिक्रियाहरू भन्नु छ, चाहे युवाहरूलाई, चाहे महिलालाई, चाहे अरू अग्रजहरूलाई, सरकारसँग अथवा प्रधानमन्त्रीसँग अथवा पूर्व प्रधानमन्त्रीसँग भनेपछि यस्ता पर्वहरूमा को बेलामा यो उचित कुरो चाहिँ हुँदै होइन। त्यो केही छ भने ज्ञापन पत्रको रूपमा अथवा सडकमै भने अथवा अरू कुनै चाहिँ पोलिटिकल प्रोग्राममा हो, त्यो अत्यन्तै चाहिँ नितान्त चाहिँ हिन्दू भनौँ न, हिन्दूहरूको प्रोग्राममा चाहिँ त्यसरी गर्दा नेपाल राष्ट्रकै त्यति राम्रो होइन कि जस्तो मलाई लाग्छ।
सांस्कृतिक एउटा आस्था।
उहाँहरूलाई केही भन्नु थियो भने शिष्टाचारपूर्वक अरू बेला जाँदा बेटर हो कि जस्तो लाग्छ मलाई।
यहाँ के भयो भने नि
म तपाईँले फेरि भन्नुहोला, म चाहिँ यो सरकार पक्षको सांसद भएका हैसियतले अथवा यो कङ्ग्रेस पार्टी नितान्त मेरो इन्डिभिजुअलहरू ठिक छ, युवाहरूलाई केही कुरो गर्नु छ भने त्यो उचित प्लेटफर्म होइन।
मान्छे तपाईँहरूको के छ भने नि, तपाईँहरूले चाहिँ हामी युवाहरूले बोलेको कुरा कहाँ सुनिदिनुहुन्छ त?
हजुर,
सुन्नुहुन्छ, एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ क्या।
त्यस्तो लाग्छ।
अहिलेको युवा जमातको सबैभन्दा ठुलो समस्या त्यही त छ नि, बेरोजगारीको समस्या त्यस्तै छ।
अवश्य
त्यसलाई समाधान गर्नुपर्ने हो नि त, किन आवाज उठाउने बाध्यता?
अत्यन्त गम्भीर कुरा भन्नुभयो। यो पनि भन्नु, योभन्दा अगाडि पनि मैले यहाँ विशेष समयले बोल्दाखेरि रोजगारिताको विषयमै बोलेको थिएँ। तपाईँले एकदम गम्भीर, यो मुलुकको सबभन्दा गहिरो र मेरुदण्डको रूपमा रहेको छ यो रोजगारी, यो नै हो सबभन्दा ठुलो। कि अहिले चाहिँ युथहरूले जो लोकसेवाको एउटा सानो अङ्ग मात्र छ, त्यो नभएर एउटा चाहिँ ठुलो रूपमा यो चाहिँ ऊ भइसकेको छ, रोग भइसकेको छ। यो सही कुरा भन्नु। यसका बारेमा पहिला म के भन्छु भने पहिला तपाईँले गभर्मेन्ट होइन प्रधानमन्त्रीकै ज्ञापन पत्रको रूपमा सिरियसली जानु पर्यो। त्यसपछि त्यसको रिजल्ट नेगेटिभ आएपछि एउटा चाहिँ
मान्ज्यू, ज्ञापन पत्र बुझाउने भन्दा पनि तपाईँहरूलाई थाहा छ त युवाहरूलाई रोजगारको सिर्जना भएको छैन।
हामी सांसदको हैसियतले सुन्नु न,
एकैछिन एकैछिन एकैछिन, युवाहरूले रोजगार पाएका छैनन्, प्रत्येक नेपालीको चुलो राम्रोसँग बल्न सकेका छैन, महँगी त्यस्तै छ। यो ज्ञापन पत्र बुझाउनु भन्दा पनि तपाईँहरू सिधै आफैले अब चाहिँ यसलाई समाधान गर्नुपर्छ भनेर किन नलाग्नु भएको?
अवश्य एकदम एकदम राम्रो सल्लाह पनि दिनुभयो। म त हेर्नुहोस् है, एडभाइजर लिन चाहन्छु, तपाईँहरूले यो मुलुकको जुन सबभन्दा गहकिलो समस्या हो त्यो समस्या तपाईँले उठान गर्नुभयो। त्यसका बारेमा हामीले सानो रूपमा बोलेका छौँ, अझै गम्भीर भएर पनि फेरि पनि बोल्ने म तपाईँहरूसित मतलब यो प्रतिबद्धता जनाउन चाहन्छु।
बोल्ने मात्रै हो कि गर्ने पनि हो?
होइन, अहिले त म त सांसदको हैसियतले बोल्ने हो र त्यो गराउनलाई कोसिस पनि गर्ने हो।
बोल्ने बोल्ने
हामीलाई त्यति हो, जुन तागत छ म आफ्नो तागतभन्दा बढ्ता के बोल्नु।
हस्
र यो सरकारको पनि हामी कङ्ग्रेसको पनि भनौँ न, यो हाम्रो पार्टीको हैसियतले भन्छु, यो सरकारमा हामी पनि समावेश भएको कारणले जुन निकायलाई भन्नुपर्ने त्यो जोरदार तपाईँ देखिहाल्नुहुन्छ। हाउसमा मेरो पढाइ बोल्दाखेरिको त्यो मेरो चाहिँ कटाक्षपूर्वक मैले बोल्दाखेरि पनि मेरो भनाइ नै के हुन्छ भने सबभन्दा ठुलो रोजगारिता र जुन चाहिँ अहिले विदेशमुखी हामी भएको छौँ नि त्यसलाई रोक्नुको लागि सबभन्दा ठुलो कुरो नै रोजगारिता नै हो त्यसको लागि। र अघि उहाँले अर्को संवेदनशील एउटा कुरा गर्नुभयो, नेपालीहरूको चाहिँ अहिले चुलो कतिको चाहिँ चुलो पनि बल्या छैन कि भन्ने निश्चित रूपमा बेरोजगार भयो त कतिको घर त्यस्तो पनि होला। अर्को कुरा के भनेपछि म अर्को कुरा भनौँ, अहिले तपाईँहरूले उठाउनु पर्ने यो बर्खा ऋतुले हो कि सबभन्दा ठुलो नेपालको बाटो, म सिरियस हुनु, अस्ति मैले बाटोको बारेमै प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो, यसको निश्चित हुनु मापदण्ड हुनु पर्यो कि 3 वर्षमा बन्छ भन्ने बाटो 3 देखि 6 महिनामा बन्नु पर्यो, 7 वर्ष 8 वर्ष भएको छैन नि। यसबारे पनि तपाईँहरू गम्भीर हुनुहोस्। हेर्नुहोस्, भर्खरै छिमेकी राष्ट्रका केही बसहरू पनि उगाएका छन्, यहीँ तपाईँको सिन्धुलीको त्यो राम्रो बाटो पनि एउटा हाइलक्स गएको छ, धेरै ठुलो एक्सिडेन्ट, 773को सङ्ख्या भए not a joke. यो कुरोमा गम्भीर हुनुपर्छ। देशको धेरै हेर्नुहोस् अहिलेको सिचुएसन छ नि त्यो बिग्रिँदै गएको छ। तपाईँहरूले मलाई भन्नु, हामीले त रोजगारिताको लागि कसरी यसलाई चाहिँ मौखिक यो चाहिँ के खालि भाषणको गर्नका लागि कुराका लागि मात्र नभएर वास्तविक हुनका लागि म आफ्नो प्रयास गर्छु।
एउटा मेरो छोटो प्रश्न, जसरी अहिले हदम्यादको विषयलाई जोडौँ, अहिले सत्तापक्षका जति पनि ठुला पार्टीहरू छन् तिनी पार्टीहरू ठुल्ठुला भ्रष्टाचारका मुद्दा त्यस्ता काण्डहरूमा मुसिएका छन्, त्यही विषयलाई ढाकछोप गर्नका लागि त्यो विधेयकमा त्यो समावेश गरेर पास गर्न खोजिएको हो?
होइन, यो निताले यो प्लिज है, तपाईँहरूलाई म भन्छु कि हामी स्वयंले भनेको छौँ भने यो 5 वर्ष हुनै सक्दैन, यो हुँदैन निश्चित रूप। तर छलफल हुन्छ कि यस्ता विषयमा छलफल हुन्छ, तर यो सबैका लागि राखिरहनु पनि उचित होइन। अब यहाँ अब यो न्याय सम्बन्धी विज्ञहरूले कसैले चाहिँ 10 वर्ष, कसैले 15 वर्ष होइन, कसैले यस्तो कुरो त के समयको ऊ हुन्छ र भन्ने पनि कुरा आउँछ। 5 वर्ष त हुनै नसक्ने कुरो हो यो।
त्यसो भए त्यो छलफलको विषय मात्रै हो, त्यो पारित हुँदैन।
छलफल त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो अवसर मान्नुहोस् न तपाईँले, त्यो हुँदै हुँदैन। त्यो खालि के भनेपछि एउटा सर्टेन लिमिटेसन हुनु नि। अहिले देखिन्छ नि, तपाईँलाई भनौँ, तपाईँले उठाइहाल्नुभयो यो भ्रष्टाचारको, यो बलात्कारको केस अथवा के को केस छ नि, त्यसको पनि सर्टेन टाइम त हुनु पऱ्यो नि त। हेर्नुहोस् त, त्यो देखिरहेको छ नि यस्ता कुराहरू। त्यही हामीले त्यति बेला पनि मैले यो संविधान बन्ने बेला पनि म संसद थिएँ, त्यो बेला पनि यस्ता कुरामा चाहिँ अलिक थ्योरीमा गर्दाखेरि बडो राम्रो लाग्छ, प्र्याक्टिकलमा त्यो चाहिँ अप्ठ्यारो हुन्छ। यस्ता कुराहरू सुन्छ, ऊ आयो 5 वर्ष भन्ने कुरा हल्ला आयो, तर त्यो 5 वर्ष उचित होइन, त्यो छोटो पिरियड हो। त्यसको चाहिँ 10-15 वर्ष राख्दाखेरि पनि हुन्छ, नभए यसलाई नचलाए पनि हुन्छ। त्यसो
त्यसलाई त हल्लाको विषयमा त लिन सकिँदैन नि, किनभने यत्रो संसदमा यस्तो छलफल भइरहेको छ, समितिहरूमा छलफल भइरहेको छ।
होइन, होइन, अहिले तपाईँले बुझ्न सक्नुहुन्छ, समितिको यो चाहिँ जुन समितिमा आएको थियो त्यो समितिले पनि त्यो कुरो रियलाइज गरिसकेको छ, त्यसलाई चाहिँ धेरै चिन्ता मान्नुपर्छ।
हस् हस् हस्, thank you.
धन्यवाद।
मान्छे, हिजो टुँडिखेलमा जुन किसिमले घटना घट्यो यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब यो युवाप्रति जुन चरम निराशा छाएको छ, देशमा त्यसको चाहिँ आक्रोश हो भन्छु म। त्यो आक्रोशलाई हामी सम्बन्धित निकायमा बस्ने जति पनि व्यक्तिहरू छौँ सबैले युवा लगायत समग्र देश जनतावासीको चाहिँ नकारात्मक विषयलाई चाहिँ चिर्नुपर्छ। त्यो एउटा उहाँहरूको आक्रोश हो। आक्रोश पोख्ने अधिकार यो लोकतन्त्रमा छ र त्यो आक्रोश।
लोकतन्त्रमा पोख्ने भन्दा पनि उनीहरूका माग जे छन्, सम्बोधन जे छन् उनीहरूका मागहरू, त्यसलाई सम्बोधनका लागि तपाईँले गर्नुपर्ने पहलहरू चाहिँ के छन् त्यसमा?
अब म एउटा सांसदको हैसियतले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि मेरो महत्त्वपूर्ण काम भनेको जनताको मुद्दा यो गरिमामय सदनमा उठाउने नै हो। समग्र देशभरिको मुद्दाहरू आफूले अध्ययन गरेर खोजेर जनताका आम हक अधिकारका कुराहरू यो गरिमामय सदनमा विगत 20 महिनादेखि उठाइ नै राखेको छु। अब त्यस क्रममा जति पनि युवा पिँढीको हिजो जुन टुँडिखेलमा नहुनुपर्ने थियो, एउटा आदरणीय नेताहरूलाई आदर पनि गर्नुपर्छ भन्छु म, किनभने उहाँहरूले यो व्यवस्था ल्याउनको लागि धेरै ठुलो भूमिकाहरू निभाउनु भएको छ। अब अहिले उहाँहरूले आफैले पनि भन्नुहुन्छ हामीले धेरै जेल नेल खायौँ, अब त्यो समय रहेन। जेल नेल भन्दा पनि अब आएका चाहिँ जति पनि सांसदहरू हुनुहुन्छ उहाँले चाहिँ समाज बुझेर पढेर होइन सबै चिजलाई चाहिँ हेरेर चाहिँ अगाडि बढ्ने नै हो भन्छु म।
त्यसो भए जेल नेल खाएको छु भन्दै गर्दा उनीहरूका जनताका इच्छा आकांक्षाको चाहिँ महत्त्व बुझ्नु पर्दैन?
हो, यो महत्त्वपूर्ण प्रश्न छ। आज हाम्रो गरिमामय सदनमा तपाईँको विशेष समयमा हाम्रो दलको तर्फबाट हाम्रो प्रवक्ता मनिष झा, माननीय मनिष झाले ज्यूले पनि उठाउनु भएको छ। अब कर्तव्य हो, सबैले निभाउनु पर्छ।
हस्, धन्यवाद।
Thank you.
मान्य, हिजोको टुँडिखेलको घटनालाई कसरी लिनु भएको छ हजुरले?
यो उचित होइन।
आफ्नो अभिव्यक्ति आफ्नो ठाउँबाट दिने हो। त्यहाँ नेताहरू चाहिँ जानुभयो, त्यहाँ उहाँहरूलाई आमन्त्रित गरियो, प्रधानमन्त्री, पार्टी सभापति लगायत नेताहरू जानु, उहाँहरूले आफ्नो कुराहरू राख्ने स्वाभाविक। र कसैलाई यो देशमा सबैलाई छुट छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता पूर्ण रूपमा नेपालमा कार्यान्वयन गरिएको छ, कुनै समस्या छैन, कुनै बाधा अडचन छैन। तर त्यसलाई प्रकट गर्ने
माध्यम
आफ्नो ठाउँ हुन्छ, त्यो ठाउँमा प्रकट गर्नु। प्रधानमन्त्रीको कुरा चित्त बुझिएको छैन, दलको नेताको चित्त बुझिएको छैन, सामाजिक सञ्जालबाट भन्न सकिन्छ, छुट्टै कार्यक्रम राखेर चाहिँ भन्न सकिन्छ, तर अरूको कार्यक्रममा गएर बिथोल्न जाने त्यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताभित्र पर्दैन।
यो अरूको कार्यक्रममा बिथल्न जानुभन्दा नि तपाईँहरूले युवाहरूको जुन बेरोजगारीको समस्या छ नेपाल, एकैछिन मान्यज्यू, एकैछिन एकैछिन एकैछिन, मेरो प्रश्न, मेरो प्रश्न।
बेरोजगारीको समस्या भने सुन्न सुन्न मैले तपाईँको कुरा बुझेँ, बेरोजगारीको समस्या अवश्य पनि छ, संसारभरि नै बेरोजगारीको समस्या छ होइन, नेपालमा पनि छ, झन् ज्यादा छ। तर त्यसको लागि प्रयासहरू पनि भइराखेका छन्। त्यो प्रयासहरू आजको भोलि प्रकट हुँदैन, बुझ्नुभयो नि, यसको लागि समय चाहिन्छ। यथेष्ट प्रयासहरू चाहिँ भइराखेका छन्। हामी चाहन्छौँ नेपालमै रोजगारी सम्पूर्ण अवसरहरू प्राप्त होस्, तर यो अहिले चाहिँ यो खुला विश्व, मान्छेले बढी अन्त अवसर अझ ज्यादा छ कि अरू देशमा अझ चाहिँ राम्रो हुन्छ कि भन्ने मानसिकता पनि छ। यहाँ कतिपय ठाउँहरूमा त्यहाँ रोजगारीको लागि उपयुक्त म्यान पावर छैन, शिक्षकहरू यहाँ चाहिँ छैन।
तपाईँले छैन भनिराख्नु भएको छ, भएका व्यक्तिहरूलाई किन राख्न नसक्नु भएको त तपाईँहरूले?
भनेपछि सुन्न सुन्न नसक्नु भने मान्छेहरूको आकाङ्क्षाहरू छ। यहाँ जे अवसरहरू छन् त्यो अवसरभन्दा ठुलो अवसर चाहिएको छ। त्यो ठुलो अवसरको खोजमा त्यो ठुलो अवसर त्यहाँ प्राप्त हुन्छ कि हुँदैन त्यो अन्यलै छ। म पनि विदेशमा बसेर आएँ, विदेश मैले पनि देखाएको छु, तर कति बेला लाग्छ बाहिर झन् ठुलो अवसर छ। त्यस कारण त्यसमा तपाईँले छेक्न त सक्नुहुन्छ। त्यस कारण म त के भन्छु भने युवाहरूलाई पनि हामीले इनवर्ड थिङ्किङ, यहाँभित्र पनि केही अवसरहरू छ, हामी आफै रोजगारी कसरी सिर्जना गर्न सक्छौँ। हामी रोजगारी प्राप्त गर्ने मात्र होइन, हामी नै स्वरोजगार सिर्जना गर्न सक्छौँ भन्नेतर्फ पनि हामीले सोच्न थाल्नुपर्छ।
तपाईँले स्वरोजगार, तपाईँ अर्थ खेलमा जुन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि जुन किसिमले चाहिँ भाषण गर्दा गर्दै हो हल्ला भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यद्यपि त्यो भनेर सुन, त्यो भनेर।
हेर्नुहोस्, यो नेपाल राष्ट्र अत्यन्त लोकतान्त्रिक गणतन्त्र राष्ट्र हो। म मेरो यसबारेमा सानो टिप्पणी के छ भनेपछि, गौरा पर्व भने नेपालीहरूको एउटा ठुलो, त्यो पनि सुदूरपश्चिमको त अत्यन्तै संवेदनशील पर्व हो। म के चाहन्छु, केही आफ्नो प्रतिक्रियाहरू भन्नु छ, चाहे युवाहरूलाई, चाहे महिलालाई, चाहे अरू अग्रजहरूलाई, सरकारसँग अथवा प्रधानमन्त्रीसँग अथवा पूर्व प्रधानमन्त्रीसँग भनेपछि यस्ता पर्वहरूमा को बेलामा यो उचित कुरो चाहिँ हुँदै होइन। त्यो केही छ भने ज्ञापन पत्रको रूपमा अथवा सडकमै भने अथवा अरू कुनै चाहिँ पोलिटिकल प्रोग्राममा हो, त्यो अत्यन्तै चाहिँ नितान्त चाहिँ हिन्दू भनौँ न, हिन्दूहरूको प्रोग्राममा चाहिँ त्यसरी गर्दा नेपाल राष्ट्रकै त्यति राम्रो होइन कि जस्तो मलाई लाग्छ।
सांस्कृतिक एउटा आस्था।
उहाँहरूलाई केही भन्नु थियो भने शिष्टाचारपूर्वक अरू बेला जाँदा बेटर हो कि जस्तो लाग्छ मलाई।
यहाँ के भयो भने नि
म तपाईँले फेरि भन्नु होला, म चाहिँ यो सरकार पक्षको सांसद भएका हैसियतले अथवा यो कङ्ग्रेस पार्टी नितान्त मेरो इन्डिभिजुअलहरू ठिक छ, युवाहरूलाई केही कुरो गर्नु छ भने त्यो उचित प्लेटफर्म होइन।
मान्छे तपाईँहरूको के छ भने नि, तपाईँहरूले चाहिँ हामी युवाहरूले बोलेको कुरा कहाँ सुनिदिनुहुन्छ त?
हजुर,
सुन्नुहुन्छ, एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ क्या।
त्यस्तो लाग्छ।
अहिलेको युवा जमातको सबैभन्दा ठुलो समस्या त्यही त छ नि, बेरोजगारीको समस्या त्यस्तै छ, त्यसलाई समाधान गर्नुपर्ने हो नि त, किन आवाज उठाउने बाध्यता?
अवश्य अत्यन्त गम्भीर कुरा भन्नुभयो। यो पनि भन्नुभयो, योभन्दा अगाडि पनि मैले यहाँ विशेष समयले बोल्दाखेरि रोजगारिताको विषयमै बोलेको थिएँ। तपाईँले एकदम गम्भीर, यो मुलुकको सबभन्दा गहिरो र मेरुदण्डको रूपमा रहेको छ यो रोजगारी, यो नै हो सबभन्दा ठुलो कि अहिले चाहिँ युथहरूलाई जो लोकसेवाको एउटा सानो अङ्ग मात्र छ, त्यो नभएर एउटा चाहिँ ठुलो रूपमा यो चाहिँ ऊ भइसकेको छ, रोग भइसकेको छ। यो सही कुरा भन्नु। यसका बारेमा पहिला म के भन्छु भने, पहिला तपाईँले गभर्मेन्ट होइन प्रधानमन्त्रीकै ज्ञापन पत्रको रूपमा सिरियसली जानु पर्यो। त्यसपछि त्यसको रिजल्ट नेगेटिभ आएपछि एउटा चाहिँ
मान्छे ज्ञापन पत्र बुझाउने भन्दा पनि तपाईँहरूलाई थाहा छ त युवाहरूलाई रोजगारको सिर्जना भएको छैन।
हामी सांसदको हैसियतले सुन्नु न,
एकैछिन एकैछिन एकैछिन, युवाहरूले रोजगार पाएका छैनन्, प्रत्येक नेपालीको चुलो राम्रोसँग बल्न सकेका छैन, महँगी त्यस्तै छ। यो ज्ञापन पत्र बुझाउनु भन्दा पनि तपाईँहरू सिधै आफैले अब चाहिँ यसलाई समाधान गर्नुपर्छ भनेर किन नलाग्नु भएको?
अवश्य एकदम एकदम राम्रो सल्लाह पनि दिनुभयो। म त हेर्नुहोस् है, लिन चाहन्छु, तपाईँहरूले यो मुलुकको जुन सबभन्दा गहकिलो समस्या हो, त्यो समस्या तपाईँले उठान गर्नुभयो। त्यसका बारेमा हामीले सानो रूपमा बोलेका छौँ, अझै गम्भीर भएर पनि फेरि पनि बोल्ने म तपाईँहरूसित मतलब यो प्रतिबद्धता जनाउन चाहन्छु।
बोल्ने मात्रै हो कि गर्ने पनि हो?
होइन, अहिले त म त सांसदको हैसियतले बोल्ने हो र त्यो गराउनलाई कोसिस पनि गर्ने हो।
बोल्ने बोल्ने
हामीलाई त्यति हो, जुन तागत छ म आफ्नो तागतभन्दा बढ्ता के बोल्नु।
हस्
र यो सरकारको पनि हामी कङ्ग्रेसको पनि भनौँ न, यो हाम्रो पार्टीको हैसियतले भन्छु, यो सरकारमा हामी पनि समावेश भएको कारणले जुन निकायलाई भन्नु पर्यो त्यो जोरदार तपाईँ देखिहाल्नुहुन्छ। हाउसमा मेरो प्राय बोल्दाखेरिको त्यो मेरो चाहिँ कटाक्षपूर्वक मैले बोल्दाखेरि पनि मेरो भनाइ नै के हुन्छ भने सबभन्दा ठुलो रोजगारिता र जुन चाहिँ अहिले विदेशमुखी हामी भएको छौँ नि, त्यसलाई रोक्नुको लागि सबभन्दा ठुलो कुरो नै रोजगारिता नै हो त्यसको लागि। र अघि उहाँले अर्को संवेदनशील एउटा कुरा गर्नुभयो, नेपालीहरूको चाहिँ अहिले चुलो कतिको चाहिँ चुलो पनि बल्या छैन कि भन्ने, निश्चित रूपमा बेरोजगार भयो त कतिको घर त्यस्तो पनि होला। अर्को कुरा के भनेपछि म अर्को कुरा भनौँ, अहिले तपाईँहरूले उठाउनु पर्ने यो बर्खा ऋतुले हो कि सबभन्दा ठुलो नेपालको बाटो, म सिरियस हुनु। अस्ति मैले बाटोको बारेमै प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रममा यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो, यसको निश्चित हुनु मापदण्ड हुनु पर्यो कि 3 वर्षमा बन्छ भन्ने बाटो 3 देखि 6 महिनामा बन्नु पर्यो, 7 वर्ष 8 वर्ष भएको छैन नि। यसबारे पनि तपाईँहरू गम्भीर हुनुहोस्। हेर्नुहोस्, भर्खरै छिमेकी राष्ट्रका केही बसहरू पनि उगाएको छन्, यहीँ तपाईँको सिन्धुलीको त्यो राम्रो बाटो पनि एउटा हाइलक्स गएको छ, धेरै ठुलो एक्सिडेन्ट, 773को सङ्ख्या भए not a joke. यो कुरोमा गम्भीर हुनुपर्छ। देशको धेरै हेर्नुहोस् अहिलेको सिचुएसन छ नि त्यो बिग्रिँदै गएको छ। तपाईँहरूले मलाई भन्नु, हामीले त रोजगारिताको लागि कसरी यसलाई चाहिँ मौखिक यो चाहिँ के खालि भाषणको गर्नका लागि कुराका लागि मात्र नभएर वास्तविक हुनका लागि म आफ्नो प्रयास गर्छु।
एउटा मेरो छोटो प्रश्न, जसरी अहिले हदम्यादको विषयलाई जोडौँ, अहिले सत्तापक्षका जति पनि ठुला पार्टीहरू छन् तिनी पार्टीहरू ठुल्ठुला भ्रष्टाचारका मुद्दा त्यस्ता काण्डहरूमा मुसिएका छन्, त्यही विषयलाई ढाकछोप गर्नका लागि त्यो विधेयकमा त्यो समावेश गरेर पास गर्न खोजिएको हो?
होइन, यो नितान्त यो प्लिज है, तपाईँहरूलाई म भन्छु कि हामी स्वयंले भनेको छौँ भने यो 5 वर्ष हुनै सक्दैन, यो हुँदैन निश्चित, तर छलफल हुन्छ कि यस्ता विषयमा छलफल हुन्छ, तर यो सधैँका लागि राखिरहनु पनि उचित होइन। अब यहाँ अब यो न्याय सम्बन्धी विज्ञहरूले कसैले चाहिँ 10 वर्ष, कसैले 15 वर्ष, होइन, कसैले यस्तो कुरो त के समयको ऊ हुन्छ र भन्ने पनि कुरा आउँछ। 5 वर्ष त हुनै नसक्ने कुरो हो यो।
त्यसो भए त्यो छलफलको विषय मात्रै हो, त्यो पारित हुँदैन।
छलफल त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो अवसर मान्नुहोस् न तपाईँले, त्यो हुँदै हुँदैन। त्यो खालि के भने एउटा सर्टेन लिमिटेसन हुनु नि। अहिले देखिन्छ नि, तपाईँलाई भनौँ, तपाईँले उठाइहाल्नुभयो यो भ्रष्टाचारको, यो बलात्कारको केस अथवा के को केस छ नि, त्यसको पनि सर्टेन टाइम त हुनु पऱ्यो नि त। हेर्नुहोस् त, त्यो देखिरहेको छ नि यस्ता कुराहरू। त्यही हामीले त्यति बेला पनि, मैले यो संविधान बन्ने बेला पनि म संसद थिएँ, त्यो बेला पनि यस्ता कुरामा चाहिँ अलिक थ्योरीमा गर्दाखेरि बडो राम्रो लाग्छ, प्र्याक्टिकलमा त्यो चाहिँ अप्ठ्यारो हुन्छ। यस्ता कुराहरू सुन्छ, ऊ आयो 5 वर्ष भन्ने कुरा हल्ला आयो, तर त्यो 5 वर्ष उचित होइन, त्यो छोटो पिरियड हो। त्यसको चाहिँ 10-15 वर्ष राख्दाखेरि पनि हुन्छ, नभए यसलाई नचलाए पनि हुन्छ। त्यसो
त्यसलाई त हल्लाको विषयमा त लिन सकिँदैन नि, किनभने यत्रो संसदमा यस्तो छलफल भइरहेको छ, समितिहरूमा छलफल भइरहेको छ।
होइन, अहिले तपाईँले बुझ्न सक्नुहुन्छ, समितिको यो चाहिँ जुन समितिमा आएको थियो त्यो समितिले पनि त्यो कुरो रियलाइज गरिसकेको छ। त्यसलाई चाहिँ धेरै चिन्ता मान्नुपर्छ।
हस्।
हस् हस् हस्, thank you.
धन्यवाद।
धन्यवाद।